गरिराखेको छु। मेरो गाडी यो।
यो गाडी चाहिँ निकाल्नु।
यो गाडी, सानो गाडी पुरिसकेको छ, ठुलो गाडी पनि पुरिसकेको छ है। न्युयोर्कको रोचेस्टरमा हिउँ सोराइ यस्तो छ। ल ल है, बाटो बनाउँदैछु म चाहिँ। यसलाई टक्कै लैजाउँ म।
आज चाहिँ हिउँ परेर रातभरि भन्दा पनि 12 बजीसम्म देखाएको थियो, आज चाहिँ रहिरहेको छ। अनि आज चाहिँ यस्तो भइरहेको छ, आमै खप्पै पसिगयो हौ। अच्चो यस्तो बनाएको छ खनेर यता सोर्नु हुँदैछ, त्यसले उयो लाग्छ है, कोतारिन्छ है।
अघि पस्छ क्या जुत्तामा।
यहाँ चाहिँ खन्नुपर्छ, यो निक्लिँदैन यहाँ साइडमा चाहिँ। यता त त्यो
अब यसलाई यो ठुलो गाडीलाई चाहिँ पुरिदिने हो।
दुईवटा बेल्चा हुँदा चाहिँ अलिक सजिलो हुन्थ्यो, एउटा मात्रै छ।
अनि दुईवटा बेल्चा हुनु थियो भने चाहिँ अनि त्यो भिडियो कसले गर्थ्यो?
दुईजना।
हँ? त्यो भिडियो चाहिँ कसले गर्थ्यो अनि? यहाँ एउटै भिडियो हुँदैन त नि त्यस्तो भयो।
आचु छु छु।
हिउँ सोराइ चाहिँ यस्तो पालो जान्छ हाम्रो चाहिँ। यो बाटोमा लगाउँदाखेरि पनि हाम्रै हो भरे।
अलि यता माथि फ्याँक्नु, अलि माथि।
यतै।
अँ। आमामा, कस्तो चिसो भयो साह्रो।
किन पो नाटक गर्छौ?
हात।
हुँदैन, हिउँ सोर्नुलाई के भयो?
खै म एक दुई बेल्चा हान्छु।
ल, यिनको पनि हात चिसो भयो अरे, तताउँदैछ। ल, हिउँ चाहिँ यस्तो छ। गाडीहरू अब यस्तो बनाएको छ। घाम चाहिँ अब लागिराखेको छ। आज स्कुलहरू छुट्टी, धेरै कामहरू पनि छुट्टी छ है। यो हिजोको हिउँले गर्दाखेरि हो, त्यहाँ हाम्रै बारतिर हालिदेऊ न, गाडी निस्किन्छ। गाडी तात्तिराखेको छ। यो ठुलो गाडी कुदाउनु पर्ने चाहिँ हो होइन, तर यो ठुलो गाडीको चाहिँ रेजिस्ट्रेसनहरू चाहिँ भएको छैन। तर रेजिस्ट्रेसन नभइकन यो गाडीको चाहिँ यहीँ हुँदाखेरि नै एउटा कुन चाहिँ चोरले यहाँ फुटाएर चाहिँ यो गाडी बसेको छ। यो ठुलो गाडी मेरो है, यो ठुलो गाडी चाहिँ फुटाइदिएको छ एउटा सिसा बिचको। त्यही भएर यसको 28 तारिक मर्मत हुँदैछ। त्यसैले गर्दाखेरि यो हिउँको समयमा यो सानो गाडीले साह्रो दुःख पाइरहेको छ। नभए यो यतिखेर गुटेटो कता पुगिसक्थ्यो। यो टाहो हेर्नु होला, हिउँ चाहिँ अहिले यस्तो तरिकाले चाहिँ आएर बसेको छ हाम्रो रोचेस्टर न्युयोर्कमा। यता हरियो बारी त्यस्तो भएको छ सबै सेतम्म। यतादेखि निस्किने पनि बनाउन हौ। खै यता, यता निस्काउने, गाडी निस्काउने ठाउँमा भित्रदेखि तात्तिँदैछ यो गाडी पनि। तर यो सानो गाडी भए तापनि यो सानो गाडी चाहिँ मजाले दौडिन्छ। 2 मिनट पनि छैन त हो अनि तिमीले गरेको त यो। खै त अनि 2 मिनटमा पनि आइयार आत्था भन्छन् त हौ यिनी। अरूले जस्तो मेसिन चाहिँ किन्नु पर्थ्यो, गट्टट चढ्ने नि। हँ? के ल्याउ मेसिन?
पर्दैन।
हँ? फेरि मेसिन भोलि पर्सि गाँडो हुन्छ हो। मेसिनहरू नि किन्दै बेच्दै किन्दै बेच्दै।
हुन्छ। हिउँ चाहिँ यस्तो छ है तपाईँहरूलाई।
त्यत्रो मेसिन
अब मान्छेले नै गर्ने हो सबै काम। यस्तो छ, घाम चाहिँ लागिरहेछ आज, के कसो हुन्छ, जान्छ होला हौ यतिकोमा त नि।
यो सोर्नेले यस्तै फ्याँकेछ नि त्यसरी।
खाली ठाउँमै फालिदिन्छ नि त उसले त। लु सक्यो न भने लु आऊ,
एकछिन अलिक क्लियर गर्नुपर्छ।
सक्यो।
यो झोलाले अगाडि भयो।
आइसे आइसे गर्दै सकाए यो मान्छेले नि।
पहिला त साह्रो
अमेरिकामा चाहिँ जे होस् तपाईँहरूलाई थाहा छ कि छैन, अमेरिकामा चाहिँ यस्तो यो सरसफाइ, हिउँ सोर्ने काम, घाँस काट्ने काम चाहिँ 95% छोरी मान्छेहरूले चाहिँ अमेरिकामा चाहिँ गर्नुहुन्छ। अब नेपालमा त 100% छोरी मान्छेहरूले अब होइन, पहिला पहिला हाम्रा आमा बोजूहरूले 100% यसरी घाँस काट्ने काम, यस्तो सोर्ने कामहरू चाहिँ गर्नुहुन्थ्यो बाउबाजेले भन्दा पनि। तर अमेरिकामा पनि फेरि त्यस्तै छ नि फेरि हो, छोरी मान्छेले नै यस्तो घाँस काट्ने, हिउँ सोर्ने काम चाहिँ 90-95% चाहिँ उहाँहरूले गर्नुहुन्छ। जे जस्तो भए तापनि छोरी चेलीहरूको चाहिँ जिम्मेवारी जहिले पनि ठुलो रहन्छ। मेरो श्रीमतीको पनि जिम्मेवारी ठुलो छ, हेर्नु होला। मैले दुई चार बेल्चा हानेको आएन हो आएन भनेर ऊ हो मलाई सिकाउन थालिन्। सिकाउँदा सिकाउँदै हेर्नुहोस् त यति मजाले चाहिँ अब सोरिसक्नु भयो है। छोरी मान्छे भनेको धरती भन्छ नि, धरती आमा भनेको यस्तो हो। हेर्नु त अब गाडी हेर्नुहोस्, अब कति मजाले निस्किन्छ अहिले। यसपालिको तिमीलाई चाहिँ फेरि यो पुरस्कार आउँछ होला हौ हिउँ सोर्नेमा। भयो त्यो नझार हौ, अहिले फेरि एकतिर हिर्का पठाउँछ र फेरि पैसा चाहन्छ। लु मिलेन रहेछ त्यो आइसहरू।
यो त ग्यासको क्यामेरा।
त्यो छोडिदेऊ, नउगाएर त्यो उगार्नु पर्दैन।
अब हुन्छ।
हुन्छ। ल आजको हाम्रो हिउँ सोर्ने कार्यक्रम सिद्धियो। हिउँ अहिले अब सोरिसकिएको छ, यहाँ क्लियर भएको छ। त्यो बिस्तारै झार्देऊ न। अब अहिले चाहिँ देखिँदैन दाग हो, भोलि पर्सि चाहिँ यो हिउँ सकेपछि चाहिँ गाडी कहाँ कोरिएछ, बेल्चाले हो कि केले हो भन्ने कुराहरू सबै हुन्छ। अलिअलि झार्दा हुन्छ।
यो भरे
यसपालि हिउँ सोरेको भिडियो त्यस्तो हाम्रो छैन। यसलाई पनि भरे उयो गर्नुपर्छ होला, अलि माथि लानुपर्छ होला नि, उ पर लैजाउ न अगाडि घटाट। गाडी चाहिँ यो चाहिँ हामीले निकै तलै राखेका छौँ। हिजो चाहिँ लास्टै परिराखेको थियो नि त, त्यही भएर चाहिँ यो गाडी माथि आउन सकेन। यो चाहिँ अस्ति नै राखेकोले गर्दाखेरि यो गाडी चाहिँ यहाँ छ, ठुलो चाहिँ, यो सानो चाहिँ।
यति सोध्दा
सिँगान आयो,
झरिसक्यो सिँगान आयो।
सिँगान अब आए पनि जेसुकै आए पनि हो होइन, आफ्नो काम हो। ल हेर्नुहोस् यसरी रासको रास छ। दुई भाइलाई पनि निकाल्नु पर्थ्यो नि,
होस् गर्नु।
हिउँ सोर्ने हिउँ सोर्ने भन्दै थियो केटाहरूले।
हिउँ खेल्नु जाने अरे हौ। भयो यति नै अहिले।
यति नै हो ल, आजको लागि यति नै है। ल हाम्रो हिउँ सोर्ने कार्यक्रम।
यति नै। Tata, bye bye, thank you so much. Mangalima Subba.